Sponsored by
Prabhu Bank, a reason for your success.
उच्च स्तरीय आयोग बनाएर नेताहरूको सम्पत्ति छानबिन गर्न रासपाको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राज्यको उच्च तहमा पुगेका नेता तथा व्यक्तिहरूको सम्पत्ति छानबिनका उच्च स्तरीय आयोग बनाउन आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै अर्यालले प्रधानमन्त्रीले आफू पनि भ्रष्टाचार नगर्ने र गर्न नदिने बताउँदै आएको भन्दै राज्यको उच्च निकायमा सबैको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो र सत्तारूढ दलका नेतामाथि लाग्दै आएको आरोपको छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन उनको सुझाव छ। संसदबाट प्रश्न उठेपछि आफ्ना सभापतिमाथि छानबिन गर्न तयार भएको र अहिले कानुनी लडाईँ लडिरहेको भन्दै अर्यालले सरकार र सदन समेत अन्य नेताको छानबिनका लागि तयार हुनुपर्ने बताएका छन्। सभापतिको नागरिकताको विषयमा पनि सांसदहरूले प्रश्न उठाएको भन्दै पार्टी सभापतिको नागरिकता सांसदको घरमा नभई आवश्यक पर्ने निकायमा उपलब्ध गराइने प्रस्ट्याएका छन्। सहकारी प्रकरणमा दुई दलको दम्बले नभई नीति र विधि मार्फत छानबिन हुनुपर्ने उनको भनाइ छ। ठमेलमा प्रहरी कुट्ने एमालेका विद्यार्थी नेता विरुद्ध मुद्दा दर्ता। प्रहरी कुट्ने अखिल नेता विरुद्ध 14 दिनमा मुद्दा दर्ता भएको छ। प्रहरीले यस्तो कसुरमा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने भए पनि सत्तारूढ दल निकट विद्यार्थी संगठनका नेता जोशीको फाइल भने प्रहरीले 2 सातामै अघि बढाएको थियो। नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरी अनुसन्धान सकेर बुझाएको राय सहितको प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले आइतबार मुद्दा दर्ता गरेको हो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियु स्थायी कमिटी सदस्य कमलराज जोशी सहित 6 जनालाई प्रतिवादी बनाइएको छ। सामान्यतया प्रहरीले यस्तो कसुरमा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने भए पनि सत्तारूढ दल निकट विद्यार्थी संगठनका नेता जोशीको फाइल भने प्रहरीले 2 साता नपुग्दै अघि बढाएको थियो। जोशीका साथै गोपाल बहादुर शाही, रमेश कुमार फुलारा, नवीन सिंह ऐर, दिनेश सिगदेल र सौजन्य शाहीलाई प्रतिवादी बनाइएको हो। उनीहरूमध्ये सौजन्य भने फरार छन्। उनलाई सरकारी वकिल कार्यालयले प्रतिवादी बनाउँदै अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरेको छ। पहिलो पटक अभद्रको कसुर गरेकाको हकमा जिल्ला प्रशासन कार्यालय र दोस्रो पटकदेखि कसुर गरेकाको हकमा भने अदालतले मुद्दा हेर्ने व्यवस्था भएकाले सोही अनुसार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। अखिल नेता जोशी, दिनेश सिगदेल, गोपाल बहादुर शाही भने पटके कसुरदार छन्। उनीहरू विरुद्ध यसअघि पनि ज्यान मार्ने उद्योगको कसुरदेखि अभद्र व्यवहारको कसुरमा समेत मुद्दा चलेको थियो। यो समूहले माघ 24 गते राति ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। जोशीको समूहबाट प्रहरीले हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्ट कुटिएका थिए। दरबार मार्ग स्थित केशर महल बीचबाट ड्युटीमा खटिएको क्युआरटीको टोलीमाथि यो समूहले आक्रमण गरेको हो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिएका थिए। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई उनीहरूले हिर्काएका थिए। जोशीले समेत प्रहरीलाई औँला ठड्याउँदै चेतावनी दिएको भिडियोमा स्पष्ट देखिन्छ। तोसीमाले मागिन् स्वास्थ्य मन्त्री पौडेलको राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा मागेकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई अलपत्र पारेको भन्दै मार्ग प्रशस्त गर्दा उपयुक्त हुने बताएकी छिन्। उनले भनिन्, स्वास्थ्य बीमाको सीमालाई 5 लाखको पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीबाट नै अब भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार अभिव्यक्ति आएकोमा दुःख लागेको बताएकी छिन्। बीमा ल्यायौँ भनेर जस लिन खोज्ने, अलपत्र पारेर वर्षौंसम्म जम्मा 26 देखि 28% सम्म पहुँच राखेर धराशायी बनाएको उनको आरोप रहेको छ। आज साँझ 5 बजे मन्त्री परिषदको नियमित बैठक बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मन्त्री परिषद बैठक हुने भएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बारेकै निर्णय के होला भन्ने चर्चा पनि।
सुरु भइसकेको छ। उनलाई हटाउने निर्णय हुन्छ कि भन्ने आशंका समेत गरिएको छ। सरकारको निर्देशन नमानेको भन्दै घिसिङ विरुद्ध सरकार रुष्ट बनेको छ। ऊर्जा मन्त्री दीपक खड्काले केही दिन अघि संसदमै कुलमानले सरकारको निर्देशन नमानेको र प्रचारबाजीमा उत्रने गरेको बताएका थिए। केही दिन पहिला नै मन्त्री खड्काले घिसिङलाई हटाउन प्रस्ताव मन्त्री परिषदमा पनि लगिसकेका छन्। सो कुराको सूचना पाएपछि प्रमुख प्रतिपक्षी दलहरूले भने सरकारले षड्यन्त्रपूर्वक कुलमान हटाउन लागि परेको बताउँदै आएको छ। लाइट उपकरण बिग्रिँदा काठमाडौँ विमानस्थलमा उडान प्रभावित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धावन मार्गमा जहाजको सजीकरणका लागि राखिने लाइट बिग्रिँदा उडान अवतरण प्रभावित भएको छ, जसले गर्दा विमानस्थल बिहान 8 बजेपछि करिब 45 मिनट अवरुद्ध भएको हो। अहिले सो लाइट मर्मत गरी उडान अवतरण सुचारू गरिएको छ। बिहान उडानहरू रोकिएका कारण अहिले निर्धारित उडानहरू 45 मिनटदेखि 1 घण्टासम्म डिले गरी उडिरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। अहिले उडान सुरु भए पनि बिहानको प्रभावले जहाजहरू डिले भएको जनाइएको छ। महाशिवरात्रिमा जन्तीसहित नागा बाबाहरू काठमाडौँ आउन थाले। पशुपतिनाथमा भव्य तयारी। महाशिवरात्रि नजिकिएसँगै छिमेकी मुलुक भारतसँगै नेपालका विभिन्न ठाउँबाट नागा बाबाहरू काठमाडौँ आउन थालेका छन्। सोही अवसरमा आज नागा बाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1बाट उनीहरू प्रवेश गरेका छन्। जोगीका चार सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्दछन्। महाशिवरात्रिको अवसरमा काठमाडौँ स्थित विश्व सम्पदा सूचीमा समावेश भएको पशुपति मन्दिरमा चार थरी सम्प्रदायका बाबाहरू आउने गर्छन्। अहिले महाशिवरात्रि पर्व नजिकिएसँगै पशुपतिनाथ मन्दिर परिसरका आवत जावत गर्ने भक्तजनहरूको संख्या वृद्धि भएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि व्यवस्थापनलाई समेत तीव्र बनाएको छ। सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको परिवारले आत्महत्या दुरुत्साहनमा जाहेरी दिएको छ। ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी महतको परिवारले आत्महत्या दुरुत्साहनमा जाहेरी दिएको हो। महतको परिवारले कास्की प्रहरीमा दुरुत्साहनको जाहेरी दिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख तथा एसपी श्यामबाबु अलियाले जाहेरी आएको पुष्टि गरेका छन्। अब दर्ता गरेर पक्राउ पुर्जी लिएर अनुसन्धान गर्ने तयारी प्रहरीले गरेको छ। महतको परिवारले 16 बेसिकका एक इन्सपेक्टर विरुद्ध किटानी जाहेरी दिएका छन्। ती इन्सपेक्टर र महत प्रेमी प्रेमिका रहेको परिवारको दावी छ। उनैका कारण महतले आत्महत्या गर्नु परेको जाहेरीमा दावी गरिएको छ। यसैगरी यता घटनाको छानबिन गर्न सशस्त्र प्रहरी हेडक्वार्टरले छानबिन समिति गठन गरेको छ। राष्ट्रिय सशस्त्र प्रहरी प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा कार्यरत डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। इन्सपेक्टर बेसिकको तालिम गर्दै आएकी महत पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामा पाटन ब्यारेकमा मृत भेटिएकी थिइन्। सिन्धुपाल्चोक घर भएकी महत 17 बेसिक 2081 की इन्सपेक्टर हुन्। इन्सपेक्टरको बेसिक तालिम गरिरहेकी उनी ब्यारेकको महिला शौचालयको नजिकको बिममा झुन्डिएको अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन्। 2072 सालमा सशस्त्रको सिपाहीमा भर्ना भएकी उनले 2078 सालमा असैमा नाम निकालेकी थिइन्। त्यसपछि अहिले 2081 सालमा इन्सपेक्टरमा नाम निकालेर तालिम सुरु गरेकी थिइन्। पारिवारिक स्रोतका अनुसार महतको सशस्त्रकै 16 बेसिकका एक इन्सपेक्टरसँग प्रेम सम्बन्ध थियो, तर प्रेममा दरार आएपछि उनले आत्महत्या गरेको परिवारको दावी छ। ऊर्जा मन्त्री खड्काको भूमिकामाथि माओवादीले उठायो प्रश्न, कुलमानलाई हटाउन खोजेको भन्दै आपत्ति जनायो। नेकपा माओवादी केन्द्रले ऊर्जा मन्त्री दीपक खड्काको भूमिकामाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद देवेन्द्र पौडेलले ऊर्जा मन्त्रालयमा जात्रा भइरहेको टिप्पणी गरेका छन्। उनले दुधकोशी जलविद्युतका सीओलाई कारबाही हो कि के हो, पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले विद्युत महसुल आयोगले महसुल तिर्नेहरूको लाइन काट्ने हो कि नतिर्नेको, विद्युतको महसुल नतिर्नेको लाइन नकाट्न किन भनियो भन्दै प्रश्न गरेका छन्। उनले सरकारले कुलमान घिसिङलाई हटाउन खोजेको भन्दै भइरहेको प्रचारप्रति आपत्ति जनाए। कुलमानले घाटामा गएको प्राधिकरणलाई नाफामा पुर्याएर के गल्ती गरे, लोड सेडिङ मुक्त बनाएर के गल्ती गरे भन्दै सरकारप्रति आक्रोश पोखेका छन्। ललितपुरको लगनखेल क्षेत्रमा महानगरले डोजर चलायो।
ललितपुर महानगरपालिकाले लगनखेल क्षेत्रमा बनाइएका अनाधिकृत संरचनामा डोजर चलाएको छ। वडा नम्बर 5 मा रहेको न्यू पोखरी संरक्षण र पुनर्निर्माणका लागि महानगरले आज बिहान वडा कार्यालयसहित अन्य अस्थायी तथा अनाधिकृत संरचनामा डोजर चलाएको हो। धुलो नउडोस् भनेर ललितपुर महानगर प्रहरीले संरचना भत्काउनु अघि पाइपबाट पानी हालेको थियो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पोखरी छेकिने गरी बनाइएका वडा कार्यालय र सटरहरू भत्काइएको बताएका छन्। ऐतिहासिक पोखरीहरूलाई पुरानै अवस्थामा फर्काउन अनाधिकृत संरचना हटाउने काम भइरहेको उनको भनाइ छ। ट्रम्पको अभिव्यक्तिबारे माओवादीले माग्यो सरकारको राय। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएको अभिव्यक्तिका सम्बन्धमा सरकार बोल्न आवश्यक रहेको बताएका छन्। पार्टीका तर्फबाट सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद पूर्णबहादुर घरती मगरले सरकार मौन रहन नहुने बताएका हुन्। दुई देश बीचको समझदारी अनुसार सम्झौता अनुसार लागू गरिएका योजनाहरूलाई एकपक्षीय ढंगले अमेरिकाले स्थगित गर्नु र फ्रड भन्ने कुरा वास्तवमा कूटनीतिक मर्यादा विपरीत छ। यसका सन्दर्भमा नेपाल सरकार बोल्न जरुरी छ, यसका बारेमा मुख खोल्न जरुरी छ, सांसद घरती मगरले भनेका छन्। जनवरी 20 मा राष्ट्रपतिको शपथ लिए लगत्तै ट्रम्पले विभिन्न कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यी आदेशमध्ये केही वैदेशिक अनुदान रोक्नेसँग सम्बन्धित थियो। केही दिन अघि मात्रै मस्को नेतृत्वको प्रशासनिक दक्षता विभाग डजले नेपाल, भारत, बंगलादेश लगायत विश्वका कैयौं देशलाई अनेक शीर्षकमा दिँदै आएको सहायता रोकेको छ। डजले नेपाललाई जैविक विविधता संरक्षण गर्न र वित्तीय संघीयताका लागि दिँदै आएको रकम पनि रोक गरेको छ। राष्ट्रपति ट्रम्पले नेपाललाई दिँदै आएको रकम रोक्का गर्नुको कारण दिने क्रममा फ्रड भनेका हुन्। डजले नेपाललाई वित्तीय संघीयताका लागि र जैविक विविधता संरक्षणका लागि सहयोग दिँदै आएको थियो। यसलाई ट्रम्पले फ्रड भनेका छन्। यसबारे नेपाल सरकारले आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया जनाएको छैन, तर मौन बस्न नहुने भनेर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारको ध्यानाकर्षण गरेको हो। ट्रम्पले फ्रड बनेका आयोजनाहरू र परियोजनाहरू संसदीय विशेष छानबिन समिति बनाएर छानबिन हुनुपर्ने उनको माग छ।
Sponsored by
Prabhu Bank, the reason for your success.